नमस्कार, कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीमा यहाँलाई हार्दिक स्वागत छ। म श्रीधर उपाध्याय। कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा आज हामीले संवाद गर्दैछौँ जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अनुगमन समितिका संयोजक ध्रुव प्रसाद अधिकारीसँग। उहाँसँग आज हामीले जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले एक वर्षभरि गरेका कार्य सम्पादन प्रक्रियाको सन्दर्भमा अनुगमन समितिले के कस्ता विषयमा अनुगमन गरिरहेको छ र सञ्चालक समितिलाई, कार्य समितिलाई अनुगमन समितिको तर्फबाट के कस्ता सुझाव छन्, यो विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। मसँग हुनुहुन्छ अनुगमन समितिका संयोजक ध्रुव प्रसाद अधिकारी, उहाँलाई स्वागत गरौँ। ध्रुव सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
बडो व्यस्तताका बीच मैले तपाईँलाई यहाँसम्म निम्ताएँ।
होइन, यो कुनै पनि पदमा जिम्मेवारीमा बसिसकेपछि आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ पालन गर्नुपर्छ। यसलाई चाहिँ जिम्मेवारी व्यस्तता भए पनि जति बेला बोलाउँदा पनि हामी उपस्थितै हुन्छौँ।
अब यो जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको त साधारण सभा एकदमै निकट छ। यही शनिबार हामी साधारण सभामा छौँ, 24 गते शनिबार।
हजुर, 24 गते।
कस्तो छ साधारण सभाको तयारी, के भइरहेछ?
अब हाम्रो अहिले चाहिँ हामी यो छपाईतिर छौँ, लगभग लगभग हामी अन्तिम चरणमा छौँ।
हजुर।
यसको प्रिन्ट आउट निस्किने बेला हुँदैछ, बुक लिस्ट। आज पनि लगभग आधी घन्टा जति प्रेसमै बसेर आयौँ हामी। अब हामी लगभग लगभग आफ्नो तयारी एउटा उपसमिति बनाएको छ, तयारी उपसमिति साधारण सभाको लागि। त्यो पनि त्यसले नै आफ्नो काम तीव्र गतिमा गरिराखेको छ। हामी तयारी अवस्थामा छौँ।
भनेपछि साधारण सभाको एउटा कार्य सम्पादनको प्रक्रिया चलिरहेछ। अहिले चाहिँ अनुगमन समितिको काम कर्तव्य अधिकार, यसले गरेका कामका विषयमा संवाद गर्दैछौँ।
हजुर,
खासमा अनुगमन समितिको काम कर्तव्य अधिकार के हो? जलुके खानेपानी संस्थाको विधानलाई आधार मानेर गर्दाखेरि यहाँको काम कर्तव्य अधिकार के हो यो?
यस्तो छ सर। अब जलुके खानेपानीमा अनुगमन तथा मूल्याङ्कन समितिको काम कर्तव्य र अधिकार भनेको हाम्रो चारवटा छ। चारवटामा नयाँ पाइपलाइन विस्तार, जहाँ बाटो परिवर्तन हुन्छ, जहाँ बस्तीहरू बस्दैछ त्यहाँ नयाँ पाइपलाइन विस्तार, अनि त्यसपछि गएर धारा जडानको लागि निवेदकले निवेदन खानेपानी अफिसमा निवेदन दिनुभयो भने त्यसलाई यथाशीघ्र चाँडो अनुगमन गरेर हामीले त्यसलाई चाहिँ तुरुन्त खानेपानीलाई चाहिँ हामीले चाहिँ कुनै हाम्रो टाइम चाहिँ के छ भने 1 विक राखेका छौँ। 1 विक किन राख्यौँ भने नक्सा पासको प्रक्रिया 15 दिने सूचना टाँस भएकोहरूलाई मात्र हामीले चाहिँ प्राथमिकता दिएर चाँडै जोड्छौँ, किनभने उहाँहरू निकटमै चाहिँ त्यो पानी जडान गर्न उहाँहरू निकट अवस्थामा आइपुग्नु भयो भनेर हो। अब कुनै ठाउँमा कस्तो हुन्छ भने बारीमा पानी लगाउनको लागि भए पनि जोडिदिनु भन्छन्, त्यस्तो गर्दा मिसयुज गरेर 16,000 17,000 उठेको अवस्था पनि छ। त्यही भएर हामीले समितिको तर्फबाट पनि के भन्छौँ भने हजुरलाई पानी इन टाइममा जोडिन्छ, तर आवश्यकता हजुरलाई कति बेला पर्छ घर निर्माण गर्दा भनेर हामीले त्यसरी नै गरिएको हुन्छ। त्यो दुईवटा पक्ष भयो। अर्को चाहिँ कार्य समिति र विभिन्न उपसमितिहरूले काम गरिराखेको प्रक्रियालाई हामीले छड्के अनुगमन गर्छौँ। कसरी गर्छौँ? हाम्रो नि 5 सदस्य छ, 4 सदस्य प्लस संयोजकसहित 5 सदस्य छ। हामीले चाहिँ त्यसलाई के गर्छौँ भने अब यहाँ विकास निर्माणको काम भइरहेको छ, खानेपानी पाइपलाइन विस्तारको काम भइरहेको छ, नयाँ पाइपलाइन जडान हुँदैछ भने त्यसलाई चाहिँ अब हामीले कुन सेक्टरमा को मान्छे कुन सेक्टरमा छ भन्ने कुरो हाम्रो चाहिँ 4 जना डिभाइड गरेर यो एरिया तपाईँले हेर्नुपर्छ है, हामीले अनुगमन गर्नुपर्छ। हामीले अनुगमन समितिले विकास निर्माणको परियोजनाको चाहिँ हामीले प्रतिवेदन नबुझाएसम्म खानेपानी अफिसबाट बिल भाउचर भुक्तान हुँदैन, पैसा भुक्तान हुँदैन। त्यो कारणले हामीले पनि उहाँहरूले निर्माणको कार्य समितिबाट निर्माण समिति छुट्टै उपगठन गरिएको छ, उपसमिति बनेको छ, त्यसमा पनि अनुगमनको पाटो फेरि छुट्टै छ। अनुगमनको पाटो अनुगमन समितिले नै गर्छ। यस त्यो तिनवटा भयो। अर्को चाहिँ ठुल्ठुला योजनाहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्छ, यो यसको बारेमा अनुगमन गर्नुपर्छ। पाइपलाइन जलुकेको मुहानदेखि चुहानसम्म भने जस्तै जलुकेको मुहानबाट तुले डाँडा स्थित हाम्रो वाटर ट्रिटमेन्ट प्लान्टसम्म पनि हामीले चाहिँ यसको अनुगमन अहिले जुन काम भइरहेको छ त्यसको पनि अनुगमन गर्ने गरिन्छ। हामीले चाहिँ सानादेखि लिएर ठुला पाइपलाइन सबै ठाउँमा अनुगमन गरिन्छ। पाइपलाइन विस्तार कसरी गर्ने, कुन ठाउँमा कति एमएमको पाइप हाल्दा भोलि यहाँ बस्ती बढ्छ भनेर त्यसलाई नै ध्यानमा राखेर हामीले चाहिँ हाम्रो कर्तव्य अधिकार त्यही हो।
यो चाहिँ अब अनुगमनका पाटाहरू भए चाहिँ अब यसरी अनुगमन गरिएका पक्षले संस्थागत विकासमा के कस्तो सहयोग मिलेको छ यसले, यो कतिको जरुरी रहेछ?
हजुर, यस होइन, जरुरी त यो अति आवश्यक जरुरी भएर नि विधानले नै यो अनुगमन तथा मूल्याङ्कन समिति संयोजक राखे, समिति उपसमिति गठन गरेको हो। यो चाहिँ कस्तो हुन्छ भने अब एउटा बोर्ड मेम्बरलाई भन्दा पनि अब अनुगमनको डिपार्ट छुट्टै भयो, बोर्ड मेम्बरमा पनि भाइटल पोस्ट हुनुहुन्छ, कार्य समिति हुनुहुन्छ, विभिन्न उपसमिति बन्दा बोर्ड मेम्बरकै मान्छे सदस्यहरू पनि बस्नुहुन्छ, भाइटल पोस्टदेखि लिएर सबै बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि उपसमिति भन्दा पनि अनुगमन गर्ने पाटो छुट्टै छ। हाम्रो अनुगमन गर्ने पाटो अनुसार हामीले प्रतिवेदन बुझाए अनुसार उहाँहरूले चाहिँ हामीले बुझाएको प्रतिवेदनमाथि प्रत्युत्तर चाहिँ हुँदैन, किनभने त्यो कुरा हाम्रो जायजै हुन्छ। यो एउटा राम्रो पक्ष पनि छ। अर्को कुरो हामीले देखाएको जुन हामीले जुन बुझाएको प्रतिवेदनहरू छ त्यो प्रतिवेदनकै आधारमा चाहिँ त्यसैलाई नै आधार मानेर टेकेर कार्य समितिले काम गर्छ।
जस्तो अब संस्थालाई एउटा सुशासनतर्फ लिएर जान पनि अथवा यसलाई संस्थागत विकासको लागि सन्तुलित रूपमा अगाडि बढाउन पनि अनुगमनको पाटो चाहिँ बलियो छ।
अनुगमनको पाटो हाम्रो बलियो नै छ।
जस्तो उदाहरणको रूपमा भन्नुपर्दा हामीले गरेको कामले गर्दा संस्थालाई एउटा वेमा लिएर जान, ट्र्याकमा लिएर जानको लागि चाहिँ मद्दत मिलेको छ भन्ने उदाहरणहरू चाहिँ के छन्?
यस्तो छ, अब हामीले नयाँ जति पनि अहिले विगत, मेरो त यो दोस्रो कार्यकाल हो, विगत 4 देखि 5 वर्षभन्दा अगाडिदेखि जति पनि हामीले पाइपलाइन विस्तार गरिएको छ त्यो हामीले ठुलो बाटोसित निकास जोडिएको छ भने अन्डर 10 मिटर, 10 मिटरभन्दा बाहिर, सानो बाटोसित निकास गरिएको भने 6 मिटरमा राखिएको छ। किनभने भोलि बाटो विस्तार गर्दाखेरि अहिले धेरै ठाउँमा धेरै धेरै मेन सडकहरूको बिच बाटोमा पाइप छ। अहिले त फुटिराखेको अवस्थामा चाहिँ पिचै भत्काउनु पर्ने अवस्था थियो, किन पहिला बाटो सानो थियो, पाइप छेउबाट गाडियो, अहिले बाटो चौडा हुँदै गयो, पाइप बिचमा पर्यो, दुईतिरबाट जग्गा मागेर भए पनि पिच गर्दा पाइप बिचमा पर्यो, यो समस्या छ।
छेउबाट गाडी।
अब हाम्रो मौलाकालिका रोडमा त्यही छ, तपाईँको यो मिलन चोकदेखि पूर्व पश्चिमको बाटोमै लगभग पिचको छेउमै नै छ। अब
सबैभन्दा चुनौतीको विषय यही हो अहिले जलुकेका लागि।
चुनौतीको विषय यही हो। अब अहिले हाम्रो चाहिँ यो गण्डकी प्रदेशबाट राष्ट्रिय योजना आयोगमा विशेष अनुदान मार्फत हामीलाई जुन यो प्रथम चरणको 4 करोड र अहिले दोस्रो चरणको 3 करोड 7 करोडको जुन हामीलाई बजेट परेको छ, त्यो 7 करोड बजेटमा चाहिँ तपाईँको जलुके मुहानदेखि तुले डाँडासम्मको नयाँ पाइपलाइनको विस्तार छ। त्यसपछि त्यहाँबाट तल कमसे कम हामीले हेरेको डिपिआर अनुसार 29 किलोमिटर, हामीले 29 किलोमिटर गैँडाको हाम्रो जुन कार्यक्षेत्र छ 1 2 4, त्यसमा हामीले पाइपलाइन विस्तार गर्ने भनेर 29 किलोमिटरको हाम्रो चाहिँ सर्वे अनुसार पठाएको, त्यो चाहिँ हामीलाई पुरै भएर आएको छ।
29 किलोमिटर।
29 किलोमिटरमा पनि अब हामीले कुन साइजको पाइप
यो दोस्रो चरण 3 करोडको कि अघिल्लो 4 करोडवाला प्रोजेक्ट?
होइन, टोटल 10 करोड 26 लाख थियो नि हाम्रो, त्यसमा 4 करोड चाहिँ विनियोजित भएर आएर काम पनि सम्पन्न ल अन्तिम चरणमा छ। अहिले जुन थप 3 करोड परेको छ, यो चाहिँ पाइपलाइन विस्तार मात्रै हो।
पाइपलाइन विस्तारको।
पाइपलाइन विस्तार र तपाईँको यो अहिले यो ब्रिटिस क्याम्पमा खनेको समवेल
यो चाहिँ यो पाइपलाइन विस्तार भनेको चाहिँ यो पछिल्लो यो जलुकेको मुहानदेखि तुले डाँडासम्मको मेन पाइपलाइन आवश्यकता अनुसार फेरबदल गरिनेछ भनेर तपाईँहरूको अघिल्लो साधारण सभाको एउटा कार्यक्रम थियो होइन?
हो। यो आवश्यकता अनुसार फेरबदल भनेको के हो भन्नुहुन्छ भने त्यहाँ त बर्खाको बेलामा धेरै ठाउँमा पाइप बगाएको हुन्छ, त्यो कहाँ कहाँ आवश्यकता छ त्यो फेरबदल गर्ने कुरा त संस्थाले यो 2057 सालमा नै गाडेको पाइपलाइन हो, यो जलुके स्टार्टिङ हुँदादेखि नै गाड्दै उतैबाट लिएर आएको पाइपलाइन हो। फेरबदल भनेको ठाउँ ठाउँमा जहाँ फेर्न पर्ने छ, जहाँ होसिङ हालेर खोल्न पर्ने छ, त्यहाँ फेरबदल गर्ने ठाउँमा नयाँ पाइपलाइन उपलब्ध गराउन सके नयाँ हाल्ने, नत्र पुरानो पनि पहिला निकालेर राखेको छ भने पनि स्टोरेजमा छ भने त्यसलाई भए पनि चलाउनको लागि हामीले चाहिँ फेरबदल भनेको। अहिले चाहिँ हाम्रो यो जुन 4 करोडको योजनामा सुरुको फर्स्ट फेजको 4 करोडको योजनामा माथि चाहिँ एउटा ट्याङ्की, त्यसपछि गएर नारायणीको किनार ब्रिटिस क्याम्पमा चाहिँ समवेल प्लस मुहानदेखि जलुकेको मुहानदेखि तुले डाँडासम्मको नयाँ पाइपलाइन विस्तार, त्यसको चाहिँ छुट्टै पाइपलाइन हालेर हामीले चाहिँ नयाँ ल्याएका छौँ। त्यो चाहिँ अहिले हाम्रो यो विशेष योजना अन्तर्गत पर्यो। हाम्रो अघिल्लो प्रतिवेदनमा चाहिँ फेरबदल गर्ने भनेको कति ठाउँमा बाढीले बगाएर लगेको हुन्छ, कति ठाउँमा पाइप फुटेर बनाउन पर्ने हुन्छ, बनाउन असम्भव भएको ठाउँमा फेरबदल गर्ने भनेर भने हो।
यो चाहिँ के भइरहेछ? यो चाहिँ सबै सुन्तला।
होइन, यो यस्तो छ, 2-3 अहिले चाहिँ दुई ठाउँमा चाहिँ एकदम जोखिमै भयो पछिल्लो यो बाढीको कारणले। दुई ठाउँमा चाहिँ हामीले अलिकति पाइप हाम्रो बगाएर लिएर गएको भएर त्यहाँ पाइप नयाँ पाइप फेरबदल गरियो। आफ्नो सिस्टमले काम गरेर आएको, ठेक्का प्रणालीमा काम गरिरहेको राष्ट्रिय योजना आयोगबाट परेको यो ई बिलिङ ई टेन्डर अनुसार परेको ठेकदारले जुन यो गोर्खाको हाम्रो ठेकदार सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठेक्काको काम चाहिँ प्रक्रिया लगभग अन्तिम चरणमा ल्याउनु भएको छ। अब पानी यहाँ प्रति सेकेन्ड कति फाल्छ उहाँबाट, जलुकेको ठुलो मुहानको मात्र कुरा छ अहिले, त्यहाँबाट कति फाल्छ त्यसको सर्वे गरेर मात्र उहाँहरू चाहिँ यहाँबाट चाहिँ पास हुनुहुन्छ।
भनेपछि अब यो अघिल्लो 4 करोडको भनेको अन्तिम स्टेजमा, यो अन्तिम चरणमा छ भन्नुभयो, बाँकी के छ त्यसको कामहरू?
अन्तिम स्टेजमै छ। यसको बाँकी भनेको अहिले लास्टमा चाहिँ हाम्रो जुन ट्याङ्की निर्माण भएर पनि हाम्रो ट्याङ्की पहिलाको ट्याङ्कीलाई कम्पाउन्डिङ काम थियो, त्यो उहाँहरूले भत्काएर चाहिँ बनाएपछि त्यसको रिटर्निङ वालको काम भइरहेको छ तलबाट।
भनेपछि यो चाहिँ यहाँले स्वीकृत कार्यक्रम अनुसार सबै एकदमै राम्रोसँग सुशासनयुक्त तरिकाले काम भइरहेको कुरा अनुगमन समितिले हेरिरहनु भएको छ।
हो, सुशासनयुक्त समितिले काम गरियो। हामीले डिभाइड गरेर के गर्यौँ भने हामीले ठेक्का प्रणालीमा पनि काम राम्रो भएको छ कि छैन, चुस्त दुरुस्त छ कि छैन भनेर विभिन्न उपसमिति गठन गरेर आज यसको पालो भोलि यसको पालो भनेर हामीले डे बाई डे यतिजना जाने भनेर चाहिँ समितिले एकजना बराबर 100 रुपियाँ चिया र खाजाको लागि मात्रै भनेर भए पनि संस्थाले चाहिँ काम राम्रो होस् चाँडो होस् भनेर संस्थाले हामीलाई चाहिँ म मासिक साप्ताहिक एक दिन पालो पर्ने गरी चाहिँ एउटा रुटिन निकालेको थियो। त्यो रुटिन पनि हामीले फलो गरेर अहिले चाहिँ पाइप तुले डाँडा स्थित आइसकेको छ। अब यता तलको एरियामा पाइपलाइन, नयाँ पाइपलाइन विस्तार गर्दा जुन हाम्रो 29 किलोमिटरको छ, त्यसपछि समयलमा जति पनि हाम्रो काम भयो त्यसमा पनि हाम्रो डे बाई डे आजै फलानाको पालो है भनेर हाम्रो कहिले अनुगमनको पालो हुन्थ्यो, कहिले लेखाको पालो हुन्थ्यो। अनि उपसमिति विकास निर्माण समिति पनि छ हाम्रो, विकास निर्माण समितिले पनि आज यसको पालो भनेर उहाँहरूले चाहिँ पालो तोकिदिनुहुन्थ्यो। हामीले चाहिँ लगभग जलुकेमा निर्माणाधीन भइरहेको सबै काममा चाहिँ अनुगमनको तर्फबाट र कार्य समितिको तर्फबाट सबै सरिक भएको अवस्था छ।
अब अर्को एउटा चाहिँ अघिल्लो साधारण सभामा यहाँहरूको कार्यक्रम थियो, जस्तो कार्य समितिको कार्यक्रममा यहाँले अनुगमन गर्ने भन्ने सन्दर्भमा होला जङ्गलका कतिपय स्थानमा सुक्खा पर्खाल लगाउने होइन, त्यसको चाहिँ हामी अनुगमन भन्ने कुराहरू थियो।
हजुर हजुर,
यो चाहिँ के हो? यो चाहिँ खासमा अलिकति प्रश्न पारिदिनु न।
यस्तो छ। अब हामीले चाहिँ लगभग दुई ठाउँमा चाहिँ हामीले खोला क्रसिङ गरेर ल्याउनु पर्ने हुन्छ। जुन हाम्रो पाइपलाइन तुले डाँडा सहित हाम्रो मुहानको पानी ल्याइ पुऱ्याउँदा दुई ठाउँमा क्रसिङ गर्ने ठाउँमा एक ठाउँमा त अब हामीले यो अहिले परेको अहिले यो 3 करोडको ठेक्काको होइन पहिलो चरणको ठेक्कालाई उसलाई परेको छ, पहिलो चरणकै ठेकदारलाई परेको छ।
दोस्रो चरणको।
त्यसमा चाहिँ पुल हालेर पुल माथिबाट पाइप ल्याउँदैछौँ हामीले, सानो मिनी पुल हालेर।
यो कुन ठाउँमा हो यो चाहिँ?
जसरी यो तपाईँको दोस्रो मुहानभन्दा तल, दोस्रो मुहानभन्दा तल। अब दुई ठाउँमा हाम्रो क्रसिङ भएको कारणले अब जसरी बढेर बाढी आउँदाखेरि माथिबाट दाउराका मुढासहित आउने भएको कारणले चाहिँ त्यसलाई सुक्खा पहिरो लाएर सुक्खा पहिरो जाने ठाउँमा त अटोमेटिक ग्याबिन गर्ने नै भइयो। त्यसमा पनि ग्याबिन गरेर तलबाट पाइप राखेर माथिबाट ग्याबिन गरेर पाइप च्यापेर ल्याएको अवस्था थियो। अब त्यो पनि नगरिकन अहिले अनुगमन अहिले जुन सर्वे हुँदाखेरि यो 4 करोडको ठेक्का अनुसार एउटा पुल तलबाट पिल्लर दिएर एउटा पुल राखेर पुल माथिबाट पाइप ल्याउने कुरा चाहिँ छ। यसको लागि सुक्खा पहिरो र ग्याबिन भर्ने काम भनेको दुई ठाउँमा चाहिँ हामीलाई अलिकति जोखिम भएको कारणले त्यो ठाउँको लागि गरे हो। तर त्यो ठाउँमा यो 12 गतेको पहिरोले चाहिँ अलिकति यो जुन असोजको 12 गते आएको बाढीले चाहिँ अलिकति असर गर्यो एक ठाउँमा, एक ठाउँमा चाहिँ ठिकै छ।
यो प्राकृतिक स्रोतको व्यवस्थापन, अझ यसलाई अझ उपभोक्ताले बुझ्ने भाषामा भन्यो भने मुहानको व्यवस्थापन भनौँ न अझ बढी, यसको क्षेत्रमा चाहिँ के कस्तो काम भइरहेछ, सन्तोषजनक काम भइरहेछ कि छैन, यहाँले कसरी अनुगमन गरिरहनु भएको छ?
हजुर, यस्तो छ। अब हाम्रो अग्रज जति पनि यहाँभन्दा अगाडिका पदाधिकारीहरू, जलुके खानेपानीका सल्लाहकारहरू सबै हुनुहुन्छ। अग्रजहरूले जुन मुहान पत्ता लगाएर त्यहाँको पानी रात दिन नभनिकन जङ्गलमा बास बसेर भए पनि उहाँको पानी यहाँ ल्याउने वातावरण गराउनु भयो। त्यो पानी पहिलाको तुलनामा अब पाइप पनि 57 सालदेखि गाडिराखेको, त्यो पानी पहिलाको तुलनामा यहाँ आउँदाखेरि अलिकति कम भएको छ, कम पनि भएको छ। प्रति सेकेन्ड 12 लिटरको कुरा आएको थियो। अब अहिले हालेको नयाँ पाइपलाइन त्योभन्दा अलिकति ठुलो साइजको पनि छ। हामीले जति सक्दो मुहानको पानी कति पनि खेर नजाने गरी सबै पानी हामीले चाहिँ फिल्टर प्लान्टमा झार्न सक्यौँ भने हामीलाई यता भएका बोरिङहरू, यी बोरिङहरू त दीर्घकालीन छैनन् नि त। माथिबाट अब भन्नै पर्दा एउटै बोरिङ 3 महिनामा दुईचोटि पनि बिग्रियो। अब यो संस्थाको क्षति हो। एउटा मोटरलाई तपाईँको 1,12,000 13,000 परिरहेको छ, संस्थाको क्षति हो। अब मुहानको पानी सबै ट्रिटमेन्ट प्लान्टमा राम्रोसँग झार्न सकियो भने त बोरिङ चलाउन पनि पर्दैन, यता मोटरको खर्च पनि बच्यो, अर्को कुरो बिजुलीको खर्च पनि बच्यो हामीलाई। त्यो गर्दाखेरि संस्थालाई पनि अलिकति मार पनि पर्दैन।
सकभर हामीले चाहिँ यो प्राकृतिक पानीलाई नै ल्याएर ट्रिटमेन्ट प्लान्टमा लगाएर यसलाई चाहिँ झार्न सकियो भने फिल्टर गरेर पाइपलाइन विस्तार अनुसार हामीले पाइपलाइनमा घर घरै धारामा पुर्याउन सकियो भने हामीलाई चाहिँ यो कृत्रिमभन्दा प्राकृतिक पानीलाई नै चाहिँ मुहानको पानीलाई चाहिँ हामीले अलिकति प्राथमिकता दिएर, त्यही भएर यो योजनामा पनि हामीले मुहानको पाइपलाइन फेरबदल गरी त्यो पानीलाई यथासक्दो मुहानको पानीलाई खेर नगइकन सम्पूर्ण त्यो पानी वाटर ट्याङ्कमा ट्रिटमेन्ट प्लान्टमै तुले डाँडा स्थित ट्रिटमेन्ट प्लान्टमै ल्याउने विचार गरेर हामीले यो योजना ल्याएको हो। यो योजना सफल पनि हुन्छ। पानी चेक गर्ने लेभल चाहिँ मिल्दैछ। अब यो उहाँबाट कहिलेदेखि पाइपलाइन चालु हुन्छ, त्यो चालु भएपछि त्यो पाइपलाइन चालु भएपछि हामीले पुरानो पाइपलाइन निकाल्छौँ।
स्रोतको व्यवस्थापनको, मुहान व्यवस्थापनको कुराकानी रह्यो। जस्तो अब उपभोक्ताहरूको जनघनत्व पनि वृद्धि हुँदैछ होइन, हाम्रो मुहानहरू चाहिँ अघि हजुरले भने जस्तै यो पम्पिङका चाहिँ दीर्घकालीन नहुन पनि सक्छ।
हजुर,
अब यो सन्दर्भमा स्रोतलाई दीर्घकालीन रूपमा चाहिँ स्थायित्व बनाइराख्नको लागि चाहिँ यहाँहरूले नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा कसरी अगाडि बढिरहनु भएको छ?
यस्तो छ सर। अब वास्तवमा भन्दा गर्दा अब खानेपानी, मन्दिर र वन, हामीले वन क्षेत्रमा पनि के गरेका छौँ भने यो हामीले बोरिङ चालु गऱ्यौँ। बोरिङ चालु गर्दा यसको स्रोत त चाहियो नि त। स्रोत चाहियो भनेर हामीले चाहिँ अब मौलाकालिका सामुदायिक वन अनि धार्मिक सेवा समिति मौलाकालिका मन्दिर अनि श्वेतबराह मन्दिरले पनि जुन एउटा पोखरी ताल निर्माण गरेको छ। अहिले लगभग नेपाल अधिराज्यभरिमा 2300 सामुदायिक वनमा एउटा सामुदायिक वनमा दुईटा पोखरी अनिवार्य भनेर जुन सरकारले नीति ल्याएको छ। यो ल्याएको नीति के हो भने माथि पोखरी बनेर तालमा पानी भइराख्यो भने त्यो पानी तल फिल्टरेसन भएर रिचार्जेबलको रूपमा चाहिँ तल जति बोरिङ खने पनि त्यसलाई चाहिँ थेक्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले संस्थाले पनि कुनै ठाउँमा संस्थाले पनि जल रिचार्जेबल सिस्टम भन्छ, जन पुनर्भरण भन्नुभयो हजुरले भनेको कुरा एकदम उत्तम हो।
जल पुनर्भरण अर्थात् रिचार्ज भन्छ त्यसलाई होइन?
त्यसलाई चाहिँ हामीले चाहिँ बराह मन्दिरले पनि पोखरी बनायो, संस्थाको तर्फबाट पनि हामीले सके नगद नसके जिन्सी भनेर हामीले 50,000 बराबरको 50,000 बराबर हामी जलुके खानेपानीले पनि गऱ्यौँ।
जो बराह मन्दिरको पोखरीको लागि।
हजुर, पोखरीको लागि एमएससी नेपालले जुन एउटा WWF अन्तर्गतको एउटा कार्यक्रम ल्याएको थियो, त्यो कार्यक्रममा पनि हामीलाई तपाईँहरूले यसको लागि के दिन सक्नुहुन्छ, गिटी बालुवा जे दिन सके पनि नगद दिन सके पनि भनेर त्यहाँ पनि हामीले 50,000 रुपियाँ बराबरको हामीले सिमेन्ट गिटी बालुवा भनेर जुन हामीले पैसा दिनु र जिन्सी नगद दिनु र जिन्सी दिनु एउटै हो भनेर हामीले त्यो कार्य समितिबाट पास गरेर त्यो पनि दियौँ।
अनि अर्को
मौलाकालिका मन्दिर धार्मिक सेवा समिति मन्दिरले चाहिँ एउटा जुन तपाईँको यो एउटा ठुलो सुन्दर नगरी नै भनेर जुन एउटा ड्याम बनाइराखेको छ, यो ड्यामले पनि हामीलाई चाहिँ धेरै सहयोग गरेको छ। हाम्रो त्यो ड्याम माथि छ, तल हाम्रो चाहिँ तपाईँको दुईवटा बोरिङ, हाम्रो एउटा बोरिङ त अफिससितै जोडिएको छ, त्यो अफिसभन्दा माथि पनि हामीले अब यो ट्रिटमेन्ट प्लान्टको ट्याङ्की हाम्रो त्यहीँ बस्छ।
जस्तो अर्को चाहिँ यहाँ नजिक रहेको अर्को संस्था मौलागाली सामुदायिक वनले जुन चुवाड खोला निर्माण गरिरहेछ।
चुवार खोला जुन निर्माण गरेर जुन यो भइरहेछ त्यसले पनि हामीलाई धेरै सहयोग गरेको छ सर, धेरै सहयोग गरेको छ पनि हो, धेरै सहयोग गर्छ पनि त्यसले। अब हाम्रो त्यो जस्ट त्योभन्दा थोरै माथि हाइटमा हाम्रो भन्न त यहाँ च्यान डाँडा भनिन्छ नि, त्यो च्यान डाँडामा चाहिँ हाम्रो दुईवटा ट्याङ्की बन्दैछ अब।
जस्तो अब ध्रुव सर, कस्तो नि हामी संवादमै छौँ होइन, अघि हजुरले चाहिँ यो प्राकृतिक स्रोत व्यवस्थापनका कुराहरू हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो डिप बोरिङ भन्दा पनि यो नेचुरल स्रोतको कुराकानी गऱ्यौँ। अनि हामी चाहिँ अघिल्लो वर्षको हाम्रो रिपोर्टमा चाहिँ डिप बोरिङको खोजीलाई निरन्तरता दिने भन्ने अलिकति विरोधाभासपूर्ण जस्तो देखियो नि यहाँनिर।
होइन, यस्तो छ। अब डिप बोरिङको लागि निरन्तरता दिने भन्नाले अब कुनै ठाउँमा बोरिङ सुकेर जस्तो नेरासको चौरमा हानेको बोरिङमा अब त्यो बोरिङबाट पानी कम, हामीले लगभग त्यो बोरिङ चलाएकै अवस्था जस्तो छैन। किन छैन भने त्योबाट पानी पनि कम आउन लाग्यो, बालुवाको कण पनि बढी आउन लाग्यो। अब त्यो ठाउँमा ब्लक गरेर अर्को ठाउँमा खन्ने कि भनेर त्यसलाई निरन्तरता दिनको लागि एउटा बन्द भए पनि अर्को खोलौँ या त्यसैलाई चालु हुँदा हुँदै अर्को खोलौँ नभने अब हामीले एक ठाउँमा बन्द भएर त्यहाँबाट पानी नआउने जस्तो लक्षण भइसकेपछि अर्को ठाउँमा खोलौँ भने हो। हाम्रो अहिले 2059 जना हाम्रो सदस्य हुनुहुन्छ, उपभोक्ता ग्राहक सदस्य। 2059 जना सदस्यमा लगभग हाम्रो आँकडा अनुसार हामीले घर दैलो अभियान अनुसार चाहिँ लगभग 34,000 जनाले हाम्रो जलुके पानी प्रयोग गर्नुहुन्छ।
अब यसमा हामीले खानेपानीले पनि विभिन्न चेतनात्मक कार्यक्रम पनि गरेको छ। पानी खेर फाल्नु हुँदैन, सीमित पानी चाहिँ आफूले जति प्रयोग गर्ने हो त्यति मात्र गर्नुपर्छ भनेर जुन एउटा त्यो त अब सबैजनाले बुझिराख्नु भएको कुरा पनि होला। त्यसो गर्दा नि हामीले पानी 24 घन्टा वितरण गरेका छौँ। हाम्रो कुनै पनि समयमा पानीलाई चाहिँ बन्द गर्ने, लाइन गए पनि जेनेरेटर नचलाउने, लाइन कुरेर बस्ने, जहिले आउँछ तहिले चलाउने भन्ने चाहिँ हाम्रो जलुके संस्थामा त्यो नियम चाहिँ छैन। हाम्रो 24 घन्टा छ।
अब अर्को चाहिँ एउटा अर्को मुद्दा थियो यहाँले रिपोर्टमा समावेश गरेको, म रिपोर्टमै केन्द्रित छु अघिल्लो वर्षको यहाँहरूको भावी कार्यक्रममा होइन, जसो पानीको ल्याब, पानी खानेपानीभित्रको जुन ल्याब छ त्यो ल्याबलाई हामी अझ गुणस्तरीय र व्यवस्थित बनाउँछौँ र त्यसको लागि हामी पहल कदमी गर्छौँ भन्नुभएको थियो।
हस्,
जस्तो यो वर्ष कस्तो प्रविधि भित्राउनु भयो, कुन कुन सामग्री त्यो टेक्निकल्ली रूपमा भित्रियो, त्यसलाई अझ गुणस्तरीय बनाउनको लागि के काम भएको छ कार्य समितिको तर्फबाट?
ल अब यो हाम्रो जुन यो जलुके खानेपानीको हामीले 15 दिनमा धाराबाट पानी थापेर आफ्नै ल्याबमा चेक गरेर हामीले ल्याबको रिपोर्ट चाहिँ हामीले सूचना पार्टीमा टाँसेका हुन्छौँ। अनि 3 महिनामा एकचोटि हामीले भरतपुर खानेपानी बोर्डमा लगेर चेक गरेका हुन्छौँ। त्यहाँको दस्तुर पनि 2500 रुपियाँ लाग्छ। अर्को कुरो के भयो भने अहिले जुन गैँडाकोट नगरपालिकामा खानेपानी व्यवस्थापन बोर्ड भनेर एउटा गठन भएको छ। त्यो गठनको मिटिङमा प्रारम्भिक मिटिङमा या सबै समिति र उपसमितिहरू सबै खानेपानी समिति गैँडाकोट 1 देखि 18 सम्मका सबै खानेपानी समिति र उपसमितिका मान्छेहरूलाई बोलाएर एउटा कार्यक्रम गरियो। त्यो कार्यक्रमको आवाजमा के थियो भने गैँडाकोट नगरपालिकाले एउटा उच्च स्तरीय र सुविधा सम्पन्न ल्याबको व्यवस्थापन गरोस् भन्ने आवाज थियो।
ल्याब निर्माण गर्ने।
यो आवाज कस्तो भयो भन्नुहुन्छ भने सबै त्यो खानेपानी व्यवस्थापन बोर्डमा सबै खानेपानीका पदाधिकारीहरू त्यहाँको अटोमेटिक पदेन सदस्य हुनुहुन्छ। सबै संस्थाको अपहनित हुने गरी त्यो गठन भएको छ।
गठन भएको छ खानेपानी बोर्ड।
गैँडाकोट नगरपालिकाले एउटा उच्च र राम्रो जग्गा खोजेर एउटा ल्याब गठन गर्यो भने अरू हामी जस्ता साना संस्थाले ठुलो ल्याब बनाउन पनि हामीलाई गाह्रो हुन्छ। नर्मल हाम्रो खानेपानीको चेक 15 दिनमा भएको छ, त्यसको रिपोर्ट नआएसम्म हामीले बृहत रूपमा हामी यति 2059 जना ग्राहक सदस्यलाई पानी वितरण गरेको मान्छेले ठुलो ल्याब राख्न हामीबाट सकिँदैन। सरकारी ल्याब राख्नलाई चाहिँ यहाँ सम्भव भएन, किनभने सरकारी ल्याब त होला हाम्रो पनि, तर काउसदीमा होला, हामी त इकाइतिर परियो। त्यो कारणले हामीलाई काउसदी भन्दा पनि भरतपुर नजिक भएको कारणले हामीले भरतपुरमा लगेर ल्याब चेक गरिन्छ। पहिला हामीले मुकुन्दपुर खानेपानीमा पनि लैन्थ्यो, अब त्यहाँ पनि सुविधा सम्पन्नै छ हुनलाई। अब त्यो हिसाबले गैँडाकोटको हिसाबले चाहिँ हामी जलुके त अलिकति सानो संस्था भएको कारणले चाहिँ अब त्यो सुविधा सम्पन्न ल्याब राख्नलाई नै अलिकति कस्टली लाग्ने भएको कारणले अब हामीले त यो योजनालाई त्यही 10 करोडभित्रै पारौँ कि भन्ने पनि थियो। अब यो सरकारको कुरा हो, त्यसपछि गएर 10 करोडबाट फेरि 4 करोड प्लस 3 करोड गरेर 7 लाख 7 करोडमा यो कुरा अड्किएको छ। 7 करोडको काम त हामीले सम्पन्न गर्छौँ जसरी पनि। हामी यो एजोहेल जलुके खानेपानीको सबै बोर्ड टिम समिति, उपसमिति, सबै सुरक्षा समिति सबै लगायत हामी सबै भएर यसलाई चाहिँ 7 करोड बराबरको कामलाई चाहिँ हामीले पूर्ण रूपले काम गर्छौँ, सफल निपार्छौँ। बाँकी 3 करोडको पैसा आउँछ कि आउँदैन या सरकारले देला नदेला त्यो त्यसको केही भर छैन सर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र अन्तिममा चाहिँ अनुगमन समितिको संयोजकको तर्फबाट कार्य समितिलाई तपाईँहरूको सुझाव चाहिँ के छ?
यस्तो छ, कार्य समितिलाई सुझाव भन्दा नि कार्य समितिले हामीलाई प्रत्येकचोटि उहाँहरूको नियमित मिटिङ प्रत्येक महिनाको 7 गते हुन्छ। 7 गतेमा एकदम ठुलो निर्णय गर्नुपर्ने छ भने हामीलाई चाहिँ अनुगमन तथा मूल्याङ्कन समिति संयोजक लगायत 4 जना सदस्य र सुरक्षा समिति अनि त्यसपछि गएर लेखा समिति संयोजक लगायत 3 जना सदस्यसहित सबैलाई बोलाइन्छ। होइन भने उहाँहरूको नियमित कार्यक्रम अनुसार, नियमित बैठक अनुसार हामीले उहाँहरूले गर्नुपर्ने आफ्नो काम कर्तव्यहरू पुरा गरिराख्नु भएको छ। संस्थामा यो ठाउँमा निर्माणको काम भइरहेको छ है भनेर हामीलाई जानकारी पनि दिनुहुन्छ उहाँहरूले। हामीले हाम्रो विशेष गरेर अनुगमन समितिको तर्फबाट एजोहेल जलुकेको कार्य समिति सदस्य भाइटल पोस्टहरूलाई चाहिँ हामीले भन्नुपर्दा उहाँहरूले हामीलाई चाहिँ, हामीले पनि उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा राखेका छौँ। उहाँहरूले पनि हामीलाई हाम्रै ठाउँ दिनुभएको छ। भनेको मतलब हाम्रो दोहोरो प्रणाली छ। हामीले चाहिँ उहाँहरूले यो कार्यक्रम गर्दा हामीलाई खबर दिनु भएन भन्ने कुरो पनि छैन। हामीले पनि यो कार्यक्रम पेस गरेर यो कार्यक्रम अनुगमन गरेर यो पाटो ल्याएका छौँ भन्दाखेरि कार्य समितिबाट यो कुरो राम्रै भएको छ। अब यसमा चाहिँ दुई मत छैन, एकै मत छ सर।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद ध्रुव सर।
धन्यवाद, धन्यवाद। हुन्छ सर, हुन्छ, ठिकै छ। आगामी दिनमा पनि जलुके खानेपानीको म अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक लगायत मेरा सदस्यहरू आत्माराम पाठक, दिलमाया राणाभाट, पम्फा अधिकारी, उमानाथ ढकाल, जुन उहाँहरूले चाहिँ अनुगमनको तर्फबाट जुन संस्थालाई टाइम दिनुभएको छ, आफ्नो ठाउँबाट अनुगमन गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म संयोजकको नाताले या जलुके खानेपानीको तर्फको नाताले। हस्त, धन्यवाद।
हुन्छ, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा आज हामीले संवाद गऱ्यौँ अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक ध्रुव प्रसाद अधिकारीज्यूसँग। आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार। हस्, thank you so much.